नमस्ते सम्पूर्णमा। आज हामी ठ्याक्कै चाहिँ मकवानपुर जिल्लाको कुलेखानी भन्ने ठाउँमा आइपुगेका छौँ। यो सुन्दर ठाउँ अनि यो सुन्दर कुलेखानी।
यो मैले पठाइरहेको छु, यसो मलाई पठाइदिनु ल, यसरी खिचेको चाहिँ।
काठमाडौँबाट झन्डै 3 घन्टा जति लागेको थियो हामीलाई। 3 घन्टापछिको यात्रा अनि हरियाली डाँडा काँडा, घुमाउरो बाटो, चिसो हावाले स्वागत गरेको थियो हामीलाई। यो ठाउँ साँच्चै नै एकदमै रमणीय मनमोहक छ। बाटोभरि देखिने जङ्गल, खोला नाला, ठाउँ ठाउँमा कोइरेवा यात्राले हामीलाई एकदमै रमाइलो पनि बनाएको थियो। यहाँको शान्त वातावरण, सहरको खुल्ला अनि त्यसपछि त्यो चाहिँ सहरतिरको हल्ला कोलाहल सबै बिर्साइदिने ठाउँ रहेछ यो।
हेलो, ल हजुर, म यतैबाट कभर भएको छ।
यति बेला हामी ठ्याक्कै कुलेखानीको यो पुरा मोटर बोट सुइँ हिँडिरहेको दृश्य कैद गर्दैछु म। मसँग मेरो साथीहरू पनि हुनुहुन्छ।
कस्तो राम्रो देखियो।
अनि यो तालमा ठ्याक्कै हामी आइपुगेका छौँ।
ए।
निलो पानी, वरिपरि हरियाली, बन्नै लागेको मन्दिर, त्यहाँ मन्दिर स्थापना हुँदैछ अरे। सायद अब पोखराको बाराही मन्दिर जस्तै बनाउने जस्तो लाग्यो मलाई चाहिँ।
धेरै सिधा सिधा उफ्रिनु।
अनि यति बेला ठ्याक्कै खुल्ला आकाश पनि छ। यति बेला 11 बजेको छ। यो दृश्य हेर्दा त मन आफै शान्त हुन्छ।
उता गयो नि त उनीहरू।
यहाँको फोटो भिडियो खिच्नलाई पनि एकदमै उत्कृष्ट ठाउँ जस्तो लाग्यो मलाई चाहिँ।
गइसक्यो उता।
मेरो साथीहरू पनि रमिरहेका छन्।
अब आयो भने।
म चाहिँ ताललाई निहाल्दैछु सरसँगले हल्का, अनि त्यसपछि खुट्टा पनि डुबाए जस्तो गरेको छु तालमा। म चाहिँ रमाउँदैछु। मेरो साथीहरू कोही मोहनी झरना भन्ने ठाउँमा जानुभएको छ, कोही एकजना साथी मसँगै हुनुहुन्छ। म चाहिँ यो तालमै रमेँ।
आयो।
अनि
यसरी फोटो छ र मलाई।
आज हामी फेरि काठमाडौँ फर्किनेछौँ।
आयो आयो।
यो विशेष हाम्रो यात्रा चाहिँ विशेष बनेको छ, किनकि साथीभाइहरू सहित आएका छौँ। हाँसो ठट्टा, फोटो सेसन, नाना थरीका हामीले चाहिँ चकचक बच्चा बेलाको जस्तो चकचक पनि गरेका छौँ यहाँ। एकदमै रमाइलो दृश्य। अनि अब हजुरहरूलाई पनि कुलेखानी मनपर्छ भने केवल ताल मात्र होइन यो कुलेखानी, यहाँको जीवनशैली, स्थानीय बस्ती र प्राकृतिक सुन्दरता पनि हेर्न लायक छन्।
आइरह।
यदि तपाईँ एकैछिन काठमाडौँ अथवा कहीँबाट कोलाहलबाट छुट्टै मुक्त भएर चाहिँ एकदम नेचरसँग, प्रकृतिसँग रम्न चाहनुहुन्छ, आराम लिन चाहनुहुन्छ भने कुलेखानी आउनुहोला। अनि यति भन्दै म चाहिँ यो कुलेखानीलाई उत्कृष्ट गन्तव्य माने र हो पनि।
के भन्छन्? के भन्छन् टोलीहरू?
अब आजको कुलेखानी यात्रा यतिमै टुङ्ग्याउँदै प्रकृतिसँग नजिक हुने, साथीभाइहरूसँग गफगाफ समय बिताउने जमर्को गरेँ मैले।
अब पानी आउँछ, अब पानी आउँछ नि।
यस्तो यात्रा सबैले एकपटक गर्नैपर्छ भन्छु म, सल्लाह पनि दिन्छु। अनि र अब चाहिँ म अर्को बरु अलि राम्रो खालको भिडियो लिएर आजको यात्रालाई चाहिँ यहीँ टुङ्ग्याउँदछु। नमस्कार।
यसरी घुमेर मलाई गरिदिनु नि त अघि। अघि गरेको के त? हो र? यहाँसम्म त परसम्म त गएको। भयो? सानो आऊ, यता आऊ न। तिमीहरूले हामीलाई नै उ गर्नलाई त्यसो गरे।
भयो, त्यो सबै कभर भयो।
अँ। सबै अहिले पनि भयो, अहिले पनि भयो।
सानो आऊ यता भयो।
आऊ कति
भिडियो हो कि फोटो?
कस्तो लाज लाग्यो कि फोटो खिच्ने, फोटो क्यामेरा पर्सनदेखि लजाएँ है म चाहिँ।
खोइ त।
त अँध्यारो रहेछ नि त, खुलेन होला। पुरै अँध्यारो छ यो। ममता म्याम।